नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज म मानसिक स्वास्थ्यको लागि एकान्तपन कति आवश्यक भन्ने विषयमा कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने यो एक्लोपन र एकान्तपनमा के फरक छ। एक्लोपन भनेको चाहिँ के हो भने तपाईँको मन निराश हुन्छ, तपाईँ कोही मान्छेसँग बस्नु परेको छ, सधैँ अरू एक्लै बस्न सक्नुहुन्न, तपाईँलाई अरू मान्छेहरूसँग बस्नुपर्छ, अनि तपाईँ चाहिँ साथीहरूसँग घुम्न जान चाहनुहुन्छ, नत्र भने तपाईँलाई छटपट छटपट हुन्छ, मन डराएको जस्तो हुन्छ, तपाईँलाई साथ चाहिन्छ, तपाईँले कहिले म्युजिक सुन्नुहुन्छ, कहिले कसैसँग हिँडे जस्तो गर्नुहुन्छ, होइन? त्यो भनेको तपाईँलाई एक्लोपनको अवस्थाले गर्दाखेरि गाँजिरहेको अवस्थामा तपाईँ त्यस्तो परिस्थितिहरू गर्न सक्नुहुन्छ। र कति मान्छे चाहिँ म एक्लै बस्न सक्दिनँ, मलाई एक्लोपनले चाहिँ सताउँछ भन्ने खालको कुरा आउँछ, त्यसलाई भन्छ एक्लोपन। मान्छेहरूको भिडमा पनि मान्छेले एक्लोपनको महसुस गर्न सक्छ। त्यो मान्छेलाई पीडा हुँदा, स्ट्रेस हुँदा, तनाव हुँदा, होइन, कोही मान्छेसँग छुट्टिँदा यस्ता खालका कुराहरू आउँछन्, होइन? यसलाई हामी एक्लोपन भन्छौँ। तर एकान्तपन भनेको चाहिँ के हो? एकान्तपन भनेको चाहिँ के हो भने तपाईँ एक्लै हुनुहुन्छ, तर पनि तपाईँलाई कसैको आवश्यकता छैन, तपाईँ आनन्दले आफैभित्र खुसी भइराख्नु भएको छ। तपाईँलाई न म्युजिकको आवश्यकता छ, तपाईँलाई न कुनै साथीहरूको आवश्यकता छ, तपाईँ आफैसँग रमाइरहनु भएको छ। जस्तो तपाईँ प्रकृतिको नजिक हुनुहुन्छ, तपाईँले मजाले रुखहरू हेरिराख्नु भएको छ, चराहरू हेरिराख्नु भएको छ, पानी बगिरहेको छ र तपाईँको मन एकदमै खुसी छ, मन एकदमै दङ्ग छ। यसमा मन भड्किएर कहीँ जान खोजिरहेको छैन। तपाईँको मन आफैसँग बसेर आनन्दले तपाईँको आफ्नो विचारहरू हेरिरहेको छ र तपाईँको प्रेजेन्ट मुभमेन्टलाई उसले चाहिँ मजाले चाहिँ इन्जोय गर्न सक्छ भने एक्लोपनमा चाहिँ के हुन्छ भने ऊ चाहिँ सक्दैन त्यस्तो गर्न। एक्लोपनमा चाहिँ ऊ कहिले मन बाहिर अगाडि विगतमा जान्छ या कहिले चाहिँ भविष्यमा जान्छ, त्यो कारणले गर्दा मन छटपटाहटमा बस्छ। अब हामीले राम्रोसँग हेऱ्यौँ भने डिप्रेसनको समस्यामा चाहिँ मान्छे के हुन्छ भने प्रायः एक्लो महसुस गर्छ। एङ्जाइटीको समस्यामा ऊ एक्लो महसुस गर्छ। हुन त उसको वरिपरि दाजुभाइ, उसको श्रीमान श्रीमती, छोराछोरी अथवा घर परिवारका साथीभाइ सबैजना भएर पनि उसलाई कता कता चाहिँ मन खुसी छैन, निराश छ, म एक्लै छु, मलाई कसैले सहयोग गर्दैन, म यो संसारमा एक्लै किन बाँचिरहेको होला भन्ने त्यो एक्लोपनले उसलाई सताइरहेको हुन्छ, होइन? तर एकान्तपनमा के हुन्छ, जस्तै मान्छे योग गर्ने मान्छेहरू, ध्यान गर्ने मान्छेहरूमा पनि यो चिज देखिन्छ। ऊ आनन्दले चाहिँ एकदम मन्द मुस्कान साथ, एकदम मन्द खुसीका साथ आनन्दसँग आफ्नो जिन्दगी मजाले इन्जोय गरिरहेछ, आनन्दले रमाइलो मानिरहेछ, होइन? त्यसले के भनिरहेछ भने तपाईँको मन भित्रबाट चाहिँ स्थिर छ, भित्रबाट तपाईँको मन शान्त छ, भित्रबाट तपाईँको मन खुसी छ। त्यसको लागि चाहिँ तपाईँले प्रकृतिको नजिक जाने, योगाहरू गर्ने, एक्सर्साइजहरू गर्ने, यस्ता खालका क्रियाकलापहरू गर्नुभयो र आफ्ना जीवनमा आएका तनावलाई सही ढङ्गले व्यवस्थापन गर्नुभयो भने तपाईँलाई एकान्त हुँदाखेरि अझै त्यसमा क्रिएटिभिटीहरू, तपाईँले नयाँ नयाँ आइडियाहरू डेभलप हुन थाल्छ, नयाँ नयाँ सोचहरू आउन थाल्छ, जीवनलाई कसरी अगाडि बढाउने भन्ने प्लानिङका साथ तपाईँले जीवनमा नयाँ नयाँ विचारहरू पैदा हुन थाल्छ। तर एक्लोपनमा चाहिँ तपाईँलाई खालि हतार, छटपटाहट, कहीँ जाउँ, कसैसँग बसौँ, सपोर्ट लिउँ भन्ने चिजले सताइरहन्छ। त्यो कारणले गर्दा तपाईँ एक्लोपनमा हुनुहुन्छ या एकान्तपनमा हुनुहुन्छ, तपाईँले विचार गर्नुहोस्। र एक्लोपनमा हुनुहुन्छ भने तपाईँले विचार गर्नुपर्छ कि मैले मेरो मनलाई व्यवस्थापन गर्नका लागि मैले केही न केही क्रियाकलाप चाहिँ जोड्नै पर्छ भन्ने कुरा। हस् त, धन्यवाद, नमस्कार।